सरकारको विरोध गर्नेको यस्तो हालत हुन्छ।
गणतन्त्र ल्याए भन्छन्, फाले भन्छन् राजा, त्यही फालेका राजा जस्ता कयौँ निस्के आज जनताको मुटुभित्र।
नेपाल सरकारका पर्यटन मन्त्री योगेश भट्टराईको कारणले प्लेन ढिलो भएको हुनाले उनको विरोध गरेकै कारण ज्ञानेन्द्र शाहीलाई प्रहरीले पक्राउ गर्यो। त्यसको विरुद्धमा भएको विरोधका बीच अहिले उनलाई छोडिएको छ। नेपालको संविधानले देशभर आवत जावत गर्न कुनै रोकटोक नगरिने भन्ने कुरामा विश्वस्त गरेको भए पनि सत्ताधारी पार्टीका विद्यार्थी संगठनहरूले ज्ञानेन्द्र शाहीलाई देशका विभिन्न स्थानहरूमा जान नदिने भन्दै विज्ञप्ति नै निकालेका छन्। सुरुमा कास्की जिल्लाका नेताले उनलाई प्रदेश 4 को कास्की जिल्ला जान निषेध गरेको घोषणा गरेका थिए। त्यसपछि धनुषा जिल्लाका सत्ताधारी पार्टीका विद्यार्थी संगठनले ज्ञानेन्द्र शाहीलाई धनुषा जान पनि निषेध गरेको घोषणा गरेका छन्। यसैबीच सत्ताधारी पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विद्यार्थीहरूलाई प्रतिकारमा उत्रिन निर्देशन समेत दिएका थिए।
पुरा गर्नको लागि हामी सबैले फेरि एकचोटि संकल्प गर्ने र आफ्नो ठाउँबाट भूमिका खेल्न जरुरी छ। त्यसमा पनि म तमाम युवा साथीहरूलाई, विद्यार्थीहरूलाई विशेष रूपले अपिल गर्न चाहन्छु, केही त्यस्ता अराजक तत्त्वहरूले जनतामा भ्रम सिर्जना गर्ने र अनि हत्केलाले सूर्य छेक्न खोजे जस्तो गरिकन दुस्साहस गर्नेहरू प्रति सतर्क रहन र त्यसको प्रतिवाद गर्न पनि म विशेष रूपले अपिल गर्न।
त्यसैले यो सरकारले नै संविधानको उल्लङ्घन गरेको भनेर धेरैले बुझेका छन्। पार्टी अध्यक्षको भनाइले हौसिएर होला देशका विभिन्न ठाउँका सत्ताधारी पार्टीका विद्यार्थी संगठनहरूले शाहीलाई देशका विभिन्न स्थानहरूमा जान निषेध गरिरहेका छन्। यसरी नेपालका नागरिकलाई सत्ताधारी पार्टीले ह्यारेस गरेको यो पहिलोचोटि भने होइन। यसअघि गायक पशुपति शर्मालाई त्यस्तै तरिकाले दुःख दिएको थियो, उनले गाएको एउटा गीतको विषयलाई लिएर।
त्यति बेला एउटा गायकले देश बनाउन सहयोग गर्ने कि बदनाम गरिदिन सहयोग?
लुट्न सके लुट कान्छा, लुट्न सके लुट, लुट्न सके लुट कान्छा, लुट्न सके लुट।
लोकदोहोरी गायक पशुपति शर्मा, जसको गीत सत्तारूढ पार्टीका नेता र समर्थकहरूको दबावपछि युट्युबबाट हटाउन बाध्य पारिएको थियो। यसरी अघोषित रूपमा प्रतिबन्ध लागेको गीत भने एकाएक चर्चित भयो, मानिसहरू खोजी खोजी सुन्न थाले।
अरू देशमा पाइँदैन।
गीतमा नयाँ कुरा भने खासै केही छैन। हामीले दिनदिनै सुनिरहेको, समाचारमा आइरहेको र चर्चा गरिरहेको समसामयिक विषय नै थियो।
गणतन्त्र ल्याए भन्छन्, फाले भन्छन् राजा, त्यही फालेका राजा जस्ता कयौँ निस्के आज जनताको मुटुभित्र काँडा कति कति 1.5 अर्बको हेलिकप्टर।
शर्माले बाजा बजाएर लयात्मक रूपमा गाइदिएका मात्रै भए पनि केही कुरा मुखले यत्तिकै भन्नु र गीतको रूपमा भन्नुमा ठूलो फरक हुन्छ र गीतको प्रभाव ठूलो हुन्छ भन्ने यो एक उदाहरण हो पशुपति शर्माको गीत। राष्ट्रपतिको लागि 18 करोडको गाडी किन्न हुँदैन भनेर खुबै चर्चा भयो। सरकारलाई रिस उठ्यो। 18 करोडमा किचकिच गर्ने लखाउ त भनेर झन्डै 10 गुणा बढी 1.5 अर्बको हेलिकप्टर नै किनेर देखाइदियो सरकारले।
एउटै गाडीको निम्ति 18 करोड रुपियाँ सरकारले खर्च गर्ने छैन। त्यहाँ झन्डै आधा दर्जन जति गाडीहरू छन्। त्यसमा राष्ट्रपतिज्यूको लागि सरकारले प्रबन्ध गर्न लागेको बुलेट प्रुफ एउटा गाडी हो। त्यसको अगुवा।
केही समय अघि 1.5 अर्बको हेलिकप्टर चढेर खेतीपाती निरीक्षण गर्न गएको कुरा समाचारमा आएको थियो। त्यो समाचारको बारेमा कसैबाट कुनै प्रतिक्रिया आएन। बलात्कार, भ्रष्टाचार, व्यथिति बढेको बढै छ, कसैले सुन्दैनन्। यस्ता झिना मसिना कुरामा प्रधानमन्त्रीले बोल्ने कुरा पनि भएन, खासै बोलेको पनि सुनिएन। अनि यही कुराको बारेमा गीत बन्यो। प्रधानमन्त्री केपी ओलीले घोषणा गरिदिए सरकारले सो गीतलाई प्रतिबन्ध लगाउन केही पनि गरेको छैन भनेर।
उनले भावनामा बगेर एकछिन एउटा गीत लेखे, युट्युबमा पनि हाले, तर सबैले राम्रो गरेनौ भाइ भनेपछि हटाए त सिद्धियो नि कुरो। सरकारले केही भनेको छैन। सरकारले किन केही भन्नुपर्छ? सरकार यति भन्छ, सुबाटोमा हिँडौँ।
जनताले मन पराएनन् भनेर पनि उनले भनिदिए।
तर अभिव्यक्ति स्वतन्त्रतालाई चाहिँ तपाईँहरूले कुण्ठित गर्ने प्रयासका रूपमा यसलाई व्याख्या गरिएको छ नि।
कसले गरे?
पशुपति शर्माको गीतमाथि लागेको बन्देजको बारेमा सत्ता पक्षका मानिसहरू के भन्छन् त?
एउटाले भुलचुकले एउटा गीत बनाए अरे कता हो मैले सुने, लुट लुट गरी खाएर केही काम लाग्दैन, लुटेर खा भाइ लुटेर खा लुट भनेर कसैले अब गीतकारले यसो बनायो होला, जनताले मन पराएनन् तिम्रो गीत भनेपछि उनले युट्युबबाट हटाए अरे।
हाम्रा गाउँको एउटा भाइ खाइसी छेकमा लड्यो, खाइसी शिक्षक हुन्छु भनी पढ्नुसम्म पढ्यो, बल्ल बल्ल नाम निकाल्यो, अहिले जागिर खान्छ, त्यसकै छोरो पढ्न फेरि बोर्डिङतिर जान्छ। लुट्न सके
पशुपति शर्माको गीतमाथि बन्देज लगाउनु वाक स्वतन्त्रताको हनन भयो भनेर धेरैले भने।
वाइड बोडी जहाज किने अरे लुट्नुसम्म लुटे, सुनकाण्ड खोइ कहाँ पुग्यो जेलमै छन् कि छुटे। ठुलै नेता भ्रष्टाचारी नडराउँछन् लुक्छन्, कार्यकर्ता केही बुझ्दैनन् कुकुर जस्तै भुक्छन्।
कार्यकर्ता केही बोल्दैनन्, कुकुर जस्तै भुक्छन् भनी पशुपतिले गीतमा भनेका छन्। उनको गीत सत्तापक्षको विरोधमा भएको हुनाले सत्तापक्षका कार्यकर्ताहरूलाई कुकुर भनेको हो भन्ने प्रष्टसँगै बुझिन्छ। तर सत्तापक्षका होऊन् वा अरू कुनै राजनीतिक दलका कार्यकर्ता होऊन्, उनीहरूलाई कुकुर भनेर गाली गर्न पाइँदैन। यस्तो गाली गर्नु अशोभनीय र दण्डनीय अपराध हो। तर अहिले मन्त्री योगेश भट्टराईका स्वकीय सचिवले सरकारको विरोध गर्नेहरूलाई कुकुर भनेर वक्तव्य नै निकालेका छन्। पर्यटन मन्त्री योगेश भट्टराईका कारण नेपालगञ्जबाट बुद्ध एयरको जहाज एक घण्टाभन्दा अलिकति कम ढिलो भएको कारण अन्य यात्रीहरू योगेशप्रति यसरी आक्रोशित भएका थिए।
एक घन्टासम्म प्लेन रोक्ने कहाँ हुनुहुन्थ्यो? मोज मस्तीमा हुनुहुन्थ्यो केमा हुनुहुन्थ्यो? ख्याल राख्नु पर्दैन टाइमको ख्याल राख्नु पर्छ कि पर्दैन?
संविधान तपाईँले बनाएको संविधानको कुन सेक्सनमा लेखेको छ?
मन्त्रीले प्लेन रोक्ने भनेर कहिले प्रधानमन्त्री आउने प्लेन 2 घन्टा जाम गरिदिने, यसको जवाब।
गीत के गाउनु पर्थ्यो भने भ्रष्ट छन् सरकार, ती भ्रष्टलाई थुन, कारबाही गर भन्नु पर्थ्यो। भ्रष्टाचार भयो भने ठेगान लगा, यो देश बनाउने हो, अब यो हाम्रो पुस्ताले युवाले बनाउने हो। अमेरिका पनि यही, जापान पनि यही गीत गाउने साथीले फेरि भन्नु पर्थ्यो, जापान अब बनाउने समय आयो, अमेरिका जस्तै देश बनाउने, जापान जस्तै देश बनाउने, सार्मभन्दा नेपाल बनाउने समय आयो। ल उठ साथी हो, जाग साथी हो, जुट साथी हो भन्नुपर्ने बेलामा यो स्थिर सरकार छ, एउटा सपना बोकेको सपनाद्रष्टा नेता छ लिक्वाइन, देङ सियाओपिङ, महाथिरको हाराहारीमा त्यो चेतना बोकेको, एउटा देश बनाउने हुटुटी बोकेको र यो देश बन्छ भन्ने सङ्कल्प बोकेको एउटा राजनेता छ, यो मुलुकको साथ त्यो जिम्मेवारी सम्हालेको। त्यति बेला एउटा गायकले देश बनाउन सहयोग गर्ने कि बदनाम गर्ने?
हो, सरकार अनि जिम्मेवार निकायले मान्छेहरूलाई लुट्न सके लुट भन्दै हिँड्नु हुँदैन, तर अरूले भन्दा चाहिँ खासै फरक पर्दैन भन्ने विभिन्न उदाहरणहरू छन्। एउटा उदाहरण अहिले सत्ताधारी पार्टीका सांसद कोमल ओलीले गाएको गीत पोइलो जान पाम भन्ने पनि हो। पोइलो जान पाम भन्ने तीज गीत गाएर नाच्दैमा मानिसहरू पोइला गएको उदाहरण भेटिँदैन।
पोइला जान पाम शिव पोइला जान पाम, कोही पाइएस् भनेर जप्छु तिम्रै नाम, अहिलेकै सालमा पोइला जान पाम शिव पोइला जान पाम।
त्यस्तै लुट्न सके लुट भनेर गीतमा उफ्रँदैमा को पो लुट्न जाला र?
लुट्न सके लुट कान्छा लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा लुट्न सके।
जे होस्, गीतमा ठुलै शक्ति हुन्छ। प्रधानमन्त्रीलाई पनि सोचमग्न बनाउन सक्ने शक्ति हुँदो रहेछ देखियो। त्यस बेलामा पशुपति शर्मालाई प्रधानमन्त्रीदेखि सत्ताधारी पार्टीका कार्यकर्ताहरू सबै खनिएर गाली गरेका थिए। यी वक्तव्यबाजीहरू र देशको शासन सत्ता सबै आफ्नो हातमा हुँदा पनि युवाहरूलाई परिचालन गर्नुको मतलब चाहिँ के होला? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
बल्ल बल्ल नाम निकाल्यो अहिले जागिर खान्छ, त्यसकै छोरो पढ्न फेरि बोर्डिङतिर जान्छ। लुट्न सके लुट कान्छा लुट्न सके लुट।